तत्कालीन संविधानलाई परिमार्जन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ, संशोधन गरौँ, होइन भने अन्तरिम संविधान जारी गरेर प्रत्यक्ष कार्यकारीको निर्वाचन गरौँ। अर्को, तत्कालीन आन्दोलनको अवस्थालाई उग्र बनाउन सरकारले निरङ्कुशता साधेको हुँदा तत्कालीन सरकार पक्षलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्काल सरकारलाई कारवाही गर्नुपर्छ। अर्को, प्रदेश खारेजीको माग नेपाली जनताको, त्यो माग नेपाली जनताको हुँदा प्रदेश खारेजी गर्नुपर्छ र 2047 सालपछि सार्वजनिक पद धारणमा बसेका रहेका सम्पूर्ण आरोपीलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्काल सजाएर प्राप्त सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। र अर्को सबैभन्दा भ्रष्टाचार हुने ठाउँ भनेको संवैधानिक आयोग हो। यो संवैधानिक आयोगमा पनि नियुक्ति प्रक्रियामा पनि एउटा राजनीतिक दबाब र करकाप होइन, परिवारवाद होइन, प्रतिभालाई प्रायोरिटी दिएर अगाडि बढ्न जरुरी छ। अर्को, विश्वविद्यालयमा रहेका, हामी त विद्यार्थी हौँ, विश्वविद्यालयमा रहेका ती सोभियु, ती मतलब कि विद्यार्थी सङ्गठनहरूलाई तत्काल हटाएर विद्यार्थीको हित र पक्षमा काम गर्नुपर्छ। र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको नेतृत्वमा विशेषज्ञको टोलीमा, प्रतिनिधि सभा एक खालको बन्छ, कानुन बनाउँछ प्रतिनिधि सभाले, तर विशेषज्ञको टोली जो कि एउटा कृषिको मन्त्री हो बन्न पर्यो भने सञ्चार पढेकाले होइन क्या, कृषि नै पढेको मान्छेले मन्त्री बन्नु पर्यो। त्यो हुँदा विषम परिस्थितिलाई यतिखेर निर्कोल गरेर मुलुकको परिवर्तन गर्नका निम्ति र जनताको अवस्था सुधार गर्नका निम्ति अगाडि बढ्न जरुरी छ। अर्को।